हदम्याद रहेन।
भ्रष्टाचारको मामलामा पनि मरणोपरान्त पनि मान्छेलाई सजाय दिए, मान्छेको मृत्यु भइसक्दा पनि फैसलाहरू आउँदाखेरि त्यो सुनाउने व्यवस्था हुनुपर्ने, ताकि थाहा पाओस् इतिहास, देशले थाहा पाओस्। हदम्यादको त कुनै कुरै होइन।
म त ढुक्क थिएँ यो जान्छ। सरकारको साथीहरूसँग कुराकानी गर्दै गर्दाखेरि पनि
34-35 वर्ष टेस्टेड भएको छ, अझ ठुलो कुरा गरेर हुन्छ? हामी बोल्छौँ नि, हुँदैन हुँदैन भने चाहिँ हुँदैन।
यो व्यङ्ग्य त तपाईँलाई फेरि यो सहकारीको विषयमा पनि जोडियो नि यहाँ।
त्यो त जोडिरहनु, जिन्दगीभरि जोडिरहनुहुन्छ नि। अरू केही छ र उहाँसँग? केही छ र?
रवि लामिछाने भनेपछि सहकारी ट्याग,
अरू हुनु पऱ्यो नि केही। मन्त्री हुँदाखेरि केही उहाँहरूले जस्तो परिवारलाई पालेको, घुस खाएको, राष्ट्रलाई तहस नहस गरेको, युवाहरूलाई बेरोजगार बनाएको, उद्योग कल कारखाना बन्द गराएको, बाटो हिँड्न नहुने बनाएको, एउटै आयोजना 30 वर्षसम्म सम्पन्न नगरेको, हुन्डीको कारोबार गरेको, जेलमा आफ्ना मान्छे हुँदा पनि कारवाही नगरेको, अझ उस्तै परे मन्त्री उपहार दिएको, जहाँ जहाँ अनुसन्धान गर्यो तिनलाई छानी छानी माला लगाएर मन्त्री बनाएको हामीसँग छैन। हामी त आउनुभन्दा अगाडि काहीँ कतै केही न लोन लिएको छ न केही छ, कुनै एउटा प्रमाण बेपुको छ भने मान्छे कुनै बेलामा हामी थिएनौँ होला सदनमा, अहिले त हामी पनि छौँ भनेर जनतालाई आश्वस्त पार्नको लागि मैले नै भने हो, हुन दिँदैनौँ हामी भनेर भनेको हो, कुनै पनि हालतमा हुन दिँदैनौँ भनेर हामीले भनेको। किनकि विश्वास गर्ने आधार छ त, उहाँलाई विश्वास गर्ने आधार, उहाँहरूले गर्नुभएको भन्नुभएको कुरालाई पत्याउने आधार छ त। कसरी सदनमा चाहिँ विधेयकहरू कुन कुन ढङ्गले पास, जनताले चाहेका विधेयकहरू मात्र पास भएका छन् त, जनताले चाहेका प्रावधानहरू रहेका छन् त, हुन्छन्, हामी विश्वस्त गराउँछौँ भनेर उहाँहरूले भन्नुभएको, उहाँहरूको विश्वास भएन जनतालाई। मानिसहरूले चाहिँ नि क्याम्पेनहरू सुरु गरे, त्यसमा प्रश्नहरू आएपछि हामीले हामी छौँ, हामी हुँदाहुँदै हामी यो हुन दिँदैनौँ भन्ने कुरा हामीले सुनिश्चितता गऱ्यौँ। त्यही कुरा नै मैले भने
यो वास्तवमा कसको जित?
यो चाहिँ एक हिसाबले जित नै भयो होइन।
हो।
अब हामीले जोड दिने भनेको योभन्दा ठुलो कुरो छ नीतिगत निर्णय, केलाई निर्णय मान्ने, केलाई भ्रष्टाचार मान्ने होइन, कसरी गर्ने निर्णय, त्यतातिर चाहिँ अब जोड दिने हो कि
यहाँबाट अगाडि हेर्नु चाहिँ टाढा आएछ क्या।
कुनै अब एउटा कुरो, ऐनमा स्पष्ट व्यवस्था भएको विषयलाई मन्त्री परिषदमा लिएर गइन्छ।
छोड्ने त होइन होला नि।
मान्नुहोस् एकैछिनलाई ललिता निवास, ऐनले त स्पष्ट भनिदिएको छ नि त, गर्नै पाइँदैन भनेर भनेको छ नि त।
सरसचिव
गुठी खडा गरेर के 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 प्रक्रिया तपाईँलाई मैले व्याख्या गरिनँ, पाइँदैन। नपाइने चिजलाई पाइने बनाउन मन्त्री परिषद लगाएको छ। अब मन्त्री परिषदको निर्णय हेर्न पाउँदैन अख्तियारले भनेको छ, त्यस्तो नचाहिने कुरो गर्न पाइन्छ, छल्न पाइन्छ त्यसरी हो। यस्ता कुराहरूमा याद गर्नुपर्छ। नीतिगत अर्को महत्त्वपूर्ण, तपाईँले अहिले भन्नुभयो नि, यो सबैभन्दा महत्त्वपूर्ण कुन हो नीतिगत कुरा, कसरी गरिएको कुरालाई त्यसको व्याख्या के हो, त्यसको परिधि के हो, त्यसको परिभाषा के हो, त्यो पनि यहाँ व्यवस्था हुनुपर्छ भनेर हामीले एकदम स्पष्ट हुनुपर्छ के हो त्यो नीतिगत भनेको।
स्पष्ट हुनु पर्यो,
त्यस कारणले मैले भनिहालेँ अघि, मन्त्री परिषद ऐनले हुँदैन भनेको चिज यहाँ मन्त्री परिषद लगिदिएपछि चाहिँ हुन्छ भनिदिएपछि अनि कर्मचारीहरू पर्ने, निर्णयकर्ताहरू नपर्ने भने यस्तो यस्तो गर्नु हुँदैन, यो गलत चिज हो।
हात काँपिहाल्छ नि उनीहरू।
त्यस कारण अब यसपछिको अर्को पेचिलो विषय भनेको नीतिगत कुरा हो। यो नीतिगत कुरामा पनि हाम्रो खबरदारी निरन्तर रहनेछ र हामीले पिपुललाई कमिटमेन्ट, मैले मेरो चाहिँ आम जनतालाई मैले कसरी कमिट गर्ने भन्ने कुरा मेरो कुरा हो, उहाँहरूले आफ्नो गर्ने कुरा उहाँहरूले हेरिसकेको छ। टेस्टेड मान्छेहरू कुरा हामी धेरै सुन्नु जरुरी छैन। हामी टेस्टेड भइसकेपछि यसरी बोलेर हिँड्न लाज हुन्छ। 34-35 वर्ष टेस्टेड भएको छ, अझ ठुलो कुरा गरेर हुन्छ? हामी बोल्छौँ भने हुँदैन, हुँदैन भने चाहिँ हुँदैन।
यो व्यङ्ग्य त तपाईँलाई फेरि यो सहकारीको विषयमा पनि जोडियो नि यहाँ।
त्यो त जोडिरहनु, जिन्दगीभरि जोडिरहनुहुन्छ नि। अरू केही छ र उहाँसँग? केही छ र?
रवि लामिछाने भनेपछि सहकारी ट्याग,
अरू हुनु पऱ्यो नि केही। मन्त्री हुँदाखेरि केही उहाँहरूले जस्तो परिवारलाई पालेको, घुस खाएको, राष्ट्रलाई तहस नहस गरेको, युवाहरूलाई बेरोजगार बनाएको, उद्योग कल कारखाना बन्द गराएको, बाटो हिँड्न नहुने बनाएको, एउटै आयोजना 30 वर्षसम्म सम्पन्न नगरेको, हुन्डीको कारोबार गरेको, जेलमा आफ्ना मान्छे हुँदा पनि कारवाही नगरेको, अझ उस्तै परे मन्त्री उपहार दिएको, जहाँ जहाँ अनुसन्धान गर्यो तिनलाई छानी छानी माला लगाएर मन्त्री बनाएको हामीसँग छैन। हामी त आउनुभन्दा अगाडि काहीँ कतै केही न लोन लिएको छ न केही छ, कुनै एउटा प्रमाण बेपुको छ भने मान्छे हामीलाई भन्ने त्यही नै हो नि।
तर तपाईँलाई सहकारीले नै लगभग सकियो जस्तै छ, त्यस्तै वातावरण देखिन्छ, त्यस्तै देखिन्छ, जहाँ गयो सहकारी सहकारी।
सक्यो र त्यस्तो लाग्यो तपाईँलाई? अझ धेरै भन्छन्, भन्न दिनुपर्छ।
अर्को अख्तियारको यही विषयमा
प्रमाणित नगरी, प्रमाणित नहुन्जेल जति भन्यो भने केही फरक पर्दैन। भनिरहेर अब मैले के गरौँ, त्यसलाई सुन्नु बाहेक मैले के गर्न सक्छु र?
अर्को विषय, यही विषय के अर्को अरूभन्दा जस्तो अख्तियारलाई निजी क्षेत्रसम्म विस्तार गर्ने कुरो छ नि, त्यसमा चाहिँ तपाईँको स्ट्यान्ड के रहन्छ अब?
हस्, धन्यवाद।
किनभने दफावारमा अब आउला,
निजी क्षेत्र चाहिँ यो नहेरिकन निजी क्षेत्र कसैले नहेर्ने भन्ने कुरो हुन सक्दैन। निजी क्षेत्रमा पनि नियामक निकाय बलियो हुनुपर्छ भन्ने छँदैछ।
नियामक निकाय छँदैछन् तिनीहरूलाई भन्ने छ।
त्यसलाई अख्तियारको दायराभित्र ल्याउने नल्याउने कुरामा चाहिँ व्यापक छलफल गर्नुपर्ने हो। यसको अर्थ म यो भनिरहेको छैन कि निजी क्षेत्रलाई हेर्दै नहेरौँ भनेर भनेको छैन, निजी क्षेत्रलाई पनि हेर्नुपर्ने हुन्छ। तर निजी क्षेत्रलाई कुन ढङ्गले हेर्ने, कसले हेर्ने, कुन तरिकाले नियमन गर्ने भनेर हेर्नुपर्छ है त। हस्, धन्यवाद।
हदम्याद कायम गर्दाखेरि भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिन खोज्यो भन्ने जुन आरोप छ त्यो आरोपप्रति हामी पनि त्यस्तै सचेत छौँ र हामी किमार्थ उन्मुक्ति दिने पक्षमा थिएनौँ। सिङ्गो समिति नै यसको विपक्षमै थियो, यसलाई करेक्सन गर्नुपर्छ भन्ने क्रममा दफावार छलफल गर्दै जाँदा भर्खर दुईटा दफामा पुगिरहेछ, यो दफामा पुगेकै छैन। यो दफा पुगेपछि यसको निर्णायक फैसला त्यसै बेला हुने नै थियो, तर यो बजारमा गयो।
अब बजारमा कसरी जान्छ, कसरी भइरहेछ भन्ने कुरो यो पनि जगजाहेरै छ। यसका लागि धन्यवाद भन्नुपर्छ। यसका लागि राज्य व्यवस्था तथा सुशासन समितिको तर्फबाट हामीले धन्यवाद दिनुपर्छ। त बजार सँगसँगै हामी राज्य व्यवस्था तथा सुशासन समितिकै साथीहरूको पनि अलिअलि यसमा छलफलको क्रममा हुँदाहुँदै धैर्यता टुट्न थाल्यो। अब हामी नै फुल हाउसमा चाहिँ दण्डनाएर हामीले बोल्न थाल्यौँ। अब यसलाई चाहिँ नि नियन्त्रण गरेन भने त सबै मान्यज्यूहरूले समिति छोडेर फुल हाउसमा बोल्न थाल्ने भयो, त्यहाँ नपुग्दा सार्वजनिक ठाउँमा पनि बोल्न थाल्ने भयो। संशोधन दर्ता मान्यज्यूहरूले त फुल हाउसमा त यो विधेयकै फिर्ता लिइदिनुपर्छ भन्यो भने हामीले नोट अफ डिसिजन राख्न पाउनुपर्छ। यस्तो खालको सस्तो लोकप्रियताको लागि विषय कुरा उठान गर्नुभन्दा यसमा चाहिँ निर्णायक ढङ्गले मुलुकलाई भ्रष्टाचारबाट चाहिँ कसरी चाहिँ नि मतलब चाहिँ निर्मूल गर्ने क्रममा अभियानमा राम्रो विधि नियम र कानुन बनाउन सक्ने क्रममा हामी सबैको ध्यान आकर्षण हुनुपर्ने कुरा हो। अब यसमा आज यो समितिमा यो विषय छलफल भइरहँदा सरकारको प्रतिनिधिको हैसियतले माननीय गृहमन्त्रीजी स्वयं अफेन्सिभ हुँदै अब आज फेरि हाम्रो सभापतिज्यूले यो समितिमा संसदको महासचिव समेतलाई उपस्थित गराउनु भएर महासचिवज्यूले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवको आधारमा गरिएको अध्ययनको डकुमेन्टको आधारमा समितिमा एकदम महत्त्वपूर्ण ढङ्गले आफ्नो भनाइ राख्दा हाम्रो काफी ध्यानाकर्षण भएको छ। त्यसमा पनि केन्द्रित भएर हामी सरसल्लाह त गरौँला नै। यही दौरानमा यो सबै परिस्थितिलाई बुझेर हाम्रो सरकार यस मामलामा जनभावना बुझ्ने मामलामा कति सचेत छ भन्ने कुरो देखाइ हो नि। राज्य व्यवस्था समितिको मेम्बरहरूको धारणा पनि मान्य मन्त्रीज्यूले बुझ्न थाल्नुभयो, समग्र जनमत पनि बुझिसके। सरकार जनमतभन्दा विपरीत जाने त यो हुँदै होइन। जनताको भावना र चाहनाको अनुकूल ढङ्गले अगाडि बढ्ने जनसरकार हो यो। त्यसकारण जनताको भावनाको प्रतिनिधित्व गरेर सरकारको तर्फबाट आजै राज्य व्यवस्था तथा सुशासन समितिमा अफेन्सिभ ढङ्गले कुरा राखिदियो भने त्यसको सन्देश सरकारको राम्रो जान्छ। यही क्रममा चाहिँ सरकारको तर्फबाट प्रष्टै रूपमा आयो कि यो 5 वर्षे हदम्यादलाई हटाइदिउँ भनिसकेपछि मान्य सदस्यहरूले भन्नुभयो अब आज रातभरि आनन्दले निन्द्रा लाग्नेछ। अब त्यसभित्र हामी सबैलाई निन्द्रा लाग्दा देशलाई नै निन्द्रा लाग्ला, तर के छ भने देशलाई नै यसले आनन्द होला। अब यसैले गर्दा आज आएको यो चाहिँ यो विधेयकमाथिको एउटा बुँदा यो हदम्याद हटाउन सरकारले नै यसलाई हटाउन चाहेपछि अब यो विषयमा पुग्दा हामी हटाइ नै हाल्थ्यौँ।
विस्तार गर्ने नगर्ने, गर्यो भने कति गर्ने भन्ने सवालहरू छ। त्यसरी नै चाहिँ त यो जसले उजुरी गर्ने मानिसको शनाखत गर्ने कि नगर्ने भन्ने सवाल छ, हदम्यादको सवाल छ, सजायको सवाल छ र सार्वजनिक पद धारण गरेको व्यक्तिलाई मुद्दा दायर भएपछि निलम्बन गर्ने कि नगर्ने, अनुसन्धानकै क्रममा गर्ने कि निलम्बन भएपछि गर्ने कि अथवा अदालतले निर्णय गरिसकेपछि गर्ने भन्ने लगायतका सवालहरू छन्। यी सबै विषयहरूमा मान्य सदस्यहरूले गम्भीरतापूर्वक छलफल गरेर निर्णय गर्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। मूलत दुईटा विषयहरू आज पनि सङ्घीय संसदको महासचिवजीले विचार प्रस्तुत गर्दा दुईटा विषयहरूलाई उहाँले ज्यादा इम्फेसिस दिनुभएको छ, महत्त्वका साथ हेर्नु भएको छ। एउटा चाहिँ त यो सजायको विषयलाई उहाँले विशेष ढङ्गले हेर्नु भएको छ र मलाई लाग्छ सजायको त पनिसमेन्ट पनिसमेन्ट चाहिँ त जुरिस्प्रुडेन्सलाई नै उहाँले चाहिँ त समग्रमा यहाँ राख्नु भएको छ। पनिसमेन्ट चाहिँ त का थ्योरीहरू कति हुन्, पनिसमेन्टको फिलोसफी के हो, थ्योरीमा जस्तो डिटरेन्ट थ्योरी, रेट्रिब्युटिभ थ्योरी, यी दुईटै प्युनेटिभ थ्योरी हुन्, अलि पुरानो। अहिले नयाँ एजमा आएर चाहिँ त के भने प्रिभेन्टिभ थ्योरी र त्यसमा पनि अहिले रिफर्मेटिभ थ्योरी आइसकेका छ। त्यो रोहमा पनि हामीले सजायलाई निर्धारण गर्दा हेर्नु पर्ला। त्यसपछि अर्को चाहिँ त एम के हो, यो सजाय गर्ने एमहरू के हुन्छन्, जस्तो रेट्रिब्युसन, इन्क्यापेसिटेसन हुन्छ, डिटरेन्सी होला होइन, रिहेबिलिटेसन होला, अहिले नयाँ थ्योरी फेरि आएको छ रिपरेसनको थ्योरी होला। उद्देश्य एम के हो, सजाय किन गर्ने, के का आधारमा गर्ने भन्ने होला। त्यसरी नै चाहिँ त्यो के भने उसको फेरि रुल्स पनि होला।
पनिसमेन्टको जुरिस्प्रुडेन्स हेर्दाखेरि रुल्समा चाहिँ त स्विफ्टनेस अफ पनिसमेन्टदेखि लिएर सर्टेनिटीदेखि लिएर सिभरिटीसम्म चाहिँ त हेर्नुपर्ने कुरा होलान्। यो समितिले चाहिँ त अब के भने आवश्यकता पर्यो भने फेरि यस्तै चाहिँ त विज्ञ साथीहरूको पनि सल्लाह सुझाव लिएर सजायको कुरालाई यहाँहरूले चाहिँ त गरिमामय समितिले टुङ्ग्याउने छ भन्ने म आग्रह गर्न चाहन्छु। अर्को विषय हदम्याद सम्बन्धी कुरा बडो जबरजस्त ढङ्गले उठ्या छ र यो हदम्याद सम्बन्धी विषयमा आदरणीय सङ्घीय संसदका महासचिवजीले पनि धेरै कुरामा प्रकाश पार्नु भएको छ। यो पहिलाको व्यवस्था के थियो, अहिले किन आयो, यसको उद्देश्य के हो र चाहिँ त थाहा पाएको मितिले 5 वर्ष भनेको के हो, पहिलाको व्यवस्था थाहा पाएको मिति राखिया थिएन, अहिले किन राखियो भन्ने कुरामा उहाँले धेरै कुरा राखिसक्नु भएको हुनाले मैले यसमा धेरै विषय नराखिकन म के आग्रह गर्न चाहन्छु भने यो सम्मानित समितिको पनि सबभन्दा ज्यादा चासो र छलफलको विषय रहेको छ। माननीय सदस्यहरूको पनि सबैभन्दा ज्यादा चासो, सरोकार र चाहिँ त छलफलको विषय रहेको छ, टिप्पणीको रहेको छ। विधेयक यो सम्मानित समितिको छलफलमा छ, तर यो छलफल समितिभन्दा पनि बाहिर गइसकेका स्थिति छ। संसदमा पनि यसको छलफल भइरहेछ, प्रतिनिधि सभामा यसको चाहिँ त व्यापक छलफल भइरहेछ र आम मानसमा पनि नागरिक समाजमा सबै ठाउँमा यसका बारेमा छलफल भइरहेका हुनाले म यसका बारेमा आज केही बोल्नुपर्छ भन्ने लाग्छ र म के निवेदन गर्न चाहन्छु सम्मानित समितिमा भने यो नेपाल सरकारको विधेयक हो। यो विधेयक 2075 सालमा आएको हो, धेरै ढिलो भइसक्यो, 81 सालमा हामी छलफल गरिराखेका छौँ। तथापि अब सरकार भनेको त फेरि पर्पेचुअल सक्सेसन हो, यो त अविच्छिन्न उत्तराधिकार हो। हिजोको सरकार को सरकारले को मन्त्रीले कसरी राख्नुभयो भन्ने कुरा होइन, हिजोका सबै कुराहरू सरकारका बोक्नुपर्छ र अहिलेको सरकारको पनि यो विधेयक भएको हुनाले म सम्मानित समितिमा के आग्रह गर्न चाहन्छु भने यो 5 वर्ष हदम्याद भन्ने हटाइदिउँ, यसलाई पुरानै राखिदिउँ।
ल माननीय सदस्यज्यूहरू, अब गृहमन्त्रीले राखेको प्रस्तावमा सहमत हुनुहुन्छ भने उहाँले आफ्ना कुरा राखिसकेपछि त्यसपछि भन्ने होला।
यसलाई सकाइहाल्छु। त्यसो भए हो, होइन, मैले के आफ्नो मात्रै कुरो, मैले आफ्नो मात्रै कुरो भनिरहेको छैन मान्य सभापतिजी, मान्य सदस्य साथीहरूको यसमा संशोधन छ। यो 5 वर्ष भन्ने राख्नुहुन्न, यसलाई पुरानै अवस्थामा राख्नुपर्छ अथवा भ्रष्टाचारका बारेमा जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, मुद्दा चल्न सक्छ, यति वर्ष त्यति वर्ष भन्ने होइन भन्ने कुरा नै चाहिँ त मान्य सदस्यहरूको के अरे संशोधन पनि छ, छलफलमा पनि अधिकांश मान्य सदस्यहरूको त्यो विषय आएको छ, सदनमा पनि यसका बारेमा पर्याप्त छलफल भइसकेको छ, बाहिर पनि नागरिकका बीचमा बुद्धिजीवीहरूका बीचमा यसका बारेमा व्यापक छलफल भइरहेका हुनाले यसलाई चाहिँ त यो विधेयकबाट 5 वर्ष भन्ने हटाउँ, यो सरकारको चाहिँ त आग्रह छ। सरकार यसलाई हटाउने कुरामा तयार छ, समितिको सबै मान्य सदस्यहरू तयार हुनुभएको हुनाले अब यसमा कुनै कन्फ्युजन नराखौँ, यसलाई चाहिँ त हटाइदिउँ र जहिलेसुकै चाहिँ त मुद्दा चल्न सक्ने स्थितिलाई सुनिश्चित गरौँ भन्ने चाहिँ त म सरकारकै तर्फबाट पनि र आफ्नो तर्फबाट पनि मैले चाहिँ त यो प्रस्तावकै रूपमा अथवा चाहिँ त मेरो चाहिँ त आफ्नो धारणा मैले व्यक्त गरेँ। अब यसका बारेमा पनि समितिले छलफल गरेर टुङ्गोमा पुर्याओस्। सरकारलाई यो 5 वर्ष हटाउने कुरामा समस्या भएन, सरकार हटाउन तयार छ, मैले यति आग्रह गरेँ। अब अरू विषयहरू त्यसपछि जस्तो के अरे अख्तियारको क्षेत्राधिकारको विस्तारको विषय होला, अथवा मैले अघि नै निवेदन गरेको जस्तो सस्पेन्ड गर्ने नगर्ने विषय होला, उजुरीकर्ताको शनाखतको विषय होला, सजालाई घटीबढी गर्ने विषय होला, अथवा तमामहरू चाहिँ त जति पहिचान गरिएका विषय छन् ती पहिचान गरिएका विषयमा सम्मानित समितिले अत्यन्त चाहिँ त जसरी अहिलेसम्म गम्भीरतापूर्वक छलफल गरिराखेका छ, समिति छलफल गरोस्, एउटा टुङ्गोमा पुगोस्। समितिले गरेको छलफल टुङ्गो र समितिको भावना अनुसार सरकारले यो विधेयकमा आफ्नो धारणा प्रस्तुत गर्नेछ। एउटा सहमतिमै यसलाई टुङ्ग्याउँ भन्दै फेरि अन्तमा एकपटक के भने अब यो धेरै चाहिँ त कन्फ्युजन पनि भयो, धेरै चर्चा पनि भयो, अब यसलाई चर्चा नहुने गरी टुङ्ग्याउँ। हदम्यादको विषय 5 वर्ष अथवा कुनै पनि वर्ष अवधि नतोकिकन यसलाई हमेसाका लागि खुला राखौँ। धन्यवाद, जय नेपाल।